दर्शकवृन्द, हामीसँग यति बेला हुनुहुन्छ पोखरा महानगरपालिका नगर युवा परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष न्यौपाने। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पोखरा महानगरपालिका भन्ने बित्तिकै यो हैन पर्यटकीय राजधानी सहर, झट्ट हेर्दाखेरि प्राकृतिक सौन्दर्यले भरिपूर्ण भन्ने मान्छेहरूको त्यो छँदैछ पनि होइन।
हजुर
साथसाथै यो पर्यटकीय राजधानी घोषणा भएर अगाडि बढेको स्थिति पनि भएको हिसाबले यहाँभित्रका युवाहरू पनि त्यो ढङ्गका होइन भनेको सृजनात्मक ढङ्गले अगाडि बढाउने, आफ्नो अपनत्व, आफ्नो ठाउँलाई माया गर्ने युवाहरू हुनुपर्ने होइन।
हजुर
नगर युवा परिषदले युवाहरूको सृजनशीलतालाई विकास गर्ने, उनीहरूको सिप क्षमतालाई विकास गर्ने र एउटा भनौँ न स्वदेशप्रतिको माया लगाव केही गर्नुपर्छ यहाँ भन्ने बनाउने गरी कसरी अगाडि बढाएको छ, यहीँबाट सुरु गरेँ।
हजुर। हामीले 2072 सालको संविधानपछि युवालाई चाहिँ शक्तिको रूपमा, राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ व्याख्या गऱ्यौँ।
हजुर
अनि त्यो व्याख्या अनुसारको युवाहरूलाई एड्रेस गर्नुपर्छ भन्ने हिसाबले युवा परिषदको चाहिँ गठन भएको छ। त्यो शक्तिलाई राष्ट्र निर्माणमा कन्भर्ट गर्ने, ल्याउने कुराका लागि चाहिँ युवा परिषद गठन भएको हो।
हजुर
त्यसै अनुसार चाहिँ हामीले त्यही स्पिरिट अनुसार हामीलाई जे कुरा उपलब्ध छ, साधन स्रोतहरू जस्ता छन् हाम्रा, त्यही अनुसारको कार्यक्रमहरू हामीले डिजाइन गरेर पञ्चवर्षीय रणनीतिक कार्ययोजना पनि हामीले बनाएका छौँ। विभिन्न विज्ञहरूको छलफल र विभिन्न कार्यक्रमहरूको डिजाइन मोडलहरू तयार गरेर हामीले चाहिँ विभिन्न खालका गतिविधिहरूमा चाहिँ युवाहरूलाई जोड्ने काम गरेका छौँ र त्यसले युवाहरूमा एउटा खालको सकारात्मक इनर्जी चाहिँ पैदा गरोस्, युवाहरूलाई चाहिँ नेपालमै केही गर्नुपर्छ भन्ने भावना जागृत होस्।
हजुर
सँगसँगै भावनाले मात्रै पनि पुग्दैन, त्यसलाई साधन स्रोत जुटाइदिने कुरा, त्यसलाई एउटा खालको चाहिँ परिस्थिति बनाइदिने कुरा, तालिमहरू दिने कुरा, उनीहरूलाई के समस्या परिरहेको छ, त्यो समस्यामा के गर्न सक्छ स्थानीय सरकारले, त्यो गर्ने कुरा चाहिँ हाम्रो प्राथमिकतामा राखेर हामीले अगाडि बढाइराखेका छौँ।
हजुर। अब पोखरा महानगरपालिकामा युवाहरूलाई अवसर दिने कुराहरू होइन, उनीहरूको क्षमता विकास गर्ने सन्दर्भमा महानगरपालिकाले पनि केही सपोर्ट गरेको छ भन्ने होइन, एउटा छ है स्थानीय सरकार हाम्रो ठाउँमा हाम्रो साथमा भन्ने अनुभूति गराउनका लागि यहाँहरूले यस्ता खालका कार्यक्रमहरू गरेका छौँ जसले पोखरा महानगरपालिकाका युवाहरूलाई, यहाँभित्रका युवाहरूलाई सृजनात्मक बन्न होस् या उद्यमी बन्न होस् या एउटा भनौँ न भोलिको भविष्यप्रति आशा जाग्ने गरी अगाडि बढेको परिस्थिति होस्, के छ त्यस्ता कार्यक्रमहरू?
हजुर हजुर हो हजुर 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 हजुर। हामीले विभिन्न कार्यक्रमहरू चाहिँ युवाहरूलाई लक्षित गरेर कार्यक्रमहरू ल्याउँछौँ, मुख्य गरी तालिमहरू जसले सिप सिकेर रोजगारी सिर्जना गर्ने खालका तालिमहरू सञ्चालन गर्छौँ।
हजुर
विभिन्न खालका तालिमहरू, हाम्रो व्यवसाय प्रवर्धन केन्द्र भन्ने छुट्टै तालिमकै लागि खोलिएको संस्था पनि पोखरा महानगरपालिकाको छ।
हजुर
सँगसँगै महिलाहरूसँग सम्बन्धित तालिमहरू चाहिँ उपप्रमुख मार्फत पनि त्यो धेरैवटा तालिमहरू सञ्चालन भइराखेका छन्। बालबालिकाहरूका निम्ति छुट्टै बालबालिकाहरूका लागि छ। नगर युवा परिषद चाहिँ युवाहरूका क्षमता अभिवृद्धि गर्ने, उहाँहरूलाई उद्यमी बनाउने, व्यवसायी बनाउने, उहाँहरूको जे व्यवसायमा अब्सट्याकल्सहरू छन् त्यसलाई कसरी समाधान गर्ने भनेर एक्सपर्टहरूका रायहरू दिने, यस्ता खालका गतिविधिहरू चाहिँ हामीले नगर युवा परिषद मार्फत गरेका छौँ। सँगसँगै हामीले विभिन्न चाहिँ क्षेत्रमा लागेका युवाहरूलाई उनीहरूकै आफ्नै क्षेत्रमा स्थापित हुनका निम्ति कस्तो खालको वातावरण बनाउन सक्छौँ भन्ने हिसाबले पनि गर्छौँ। सँगसँगै अर्को काम हामीले चाहिँ हामी प्रदेशको राजधानीमा पनि छौँ र सङ्घ सरकारको पनि हामी चाहिँ एउटा कम्पोनेन्टको रूपमा चाहिँ प्रदेश सरकार र सङ्घ सरकारका आएका जति पनि अपर्च्युनिटीहरू छन् त्यसमा युवाहरूलाई जोड्ने काम, त्यो ब्रिजको काम पनि गर्छौँ।
हजुर हजुर।
सँगसँगै चाहिँ युवा सङ्घ संस्थाहरू जति पनि युवाहरूसँग सम्बन्धित जति पनि सङ्घ संस्थाहरू छन्, सामाजिक सङ्घ संस्थाहरूले गरेका कार्यक्रमहरूमा त्यसको बेनिफिसियरी चाहिँ हाम्रा युवाहरू हुन् भन्ने हिसाबले हामीले उहाँहरूसँग टाइअप गर्ने, यामयो गर्ने अनि त्यसपछि उहाँहरूसँग सँगै रहेर चाहिँ कार्यक्रमहरूमा युवाहरूलाई सशक्तिकरणका गतिविधिहरूमा जोड्ने काम चाहिँ हामीले गरेका छौँ। र हाम्रा आफ्नै साधन स्रोतले भ्याउने तालिमहरू पनि हामीले सञ्चालन गरेका छौँ। जस्तो
अहिलेको युवा कतिको जानकार छ तपाईँहरूले गरिरहेको कार्यक्रम, दिइरहेको तालिम होइन?
हजुर, यसमा एब्सोल्युटनेस भन्ने त पक्कै पनि हुँदैन, सबैले जान्नुहुन्छ भनेर म दावा गर्नु पनि मिल्दैन। तर हामी आइसकेपछि चाहिँ नगर युवा परिषदको बारेमा छलफल हुने, हामीले गरेका कार्यक्रमहरूमा अहिलेसम्म कुनै पनि कार्यक्रमहरूमा युवाहरू नपुगेको, हामीले मागेर ल्याउनु परेको त्यस्तो छैन।
हजुर।
प्रशस्त युवाहरूले फर्म भर्नुहुन्छ, जोडिनुहुन्छ। म आफै युवा र हामी जति पनि समितिमा बसेका छौँ, हामी 45 जना युवा साथीहरूले कुनै कार्यक्रमको बारेमा जानकारी गराउन पर्यो भने युवाहरूले हामीलाई रिच आउट गरि नै हाल्नुहुन्छ।
र हामीप्रतिको एउटा सकारात्मक सन्देश पनि प्रभाव भएको हिसाबले युवा साथीहरू जोडिनुहुन्छ। तर मलाई थाहा छ कि पोखरा महानगरपालिका ठुलो छ र सबै युवाहरूको बिचमा हामी पुग्न सकिरहेका छैनौँ। प्रतिनिधित्वको हिसाबले हामी सबै वाडाहरूमा सबै वाडाका साथीहरू चाहिँ जोडिनु भएको छ। म एउटा नेतृत्वको हिसाबले सँगसँगै महानगरपालिकाको एउटा प्रतिनिधिको हिसाबले सबै एउटा युवाहरूलाई जोड्नका निम्ति चाहिँ भरपुर सक्दो धेरै पार्टिसिपेटरी बनाउनका निम्ति मेहनत गरिरहेका छौँ।
त्यो कहिलेकाहीँ अवसरको बाँडफाँड गर्ने मेकानिजम भन्छ नि, त्यो शैली, त्यसको मोनिटरिङ गर्ने पार्टहरू कहीँ कतै नमिल्या जस्तो भनौँ न, कुनै राजनीतिक आस्थाको आधारमा होस् या अन्य कुनै कारणले होस्, कति समेटिने कतिपयले थाहा नपाउने पनि हुनसक्छ।
हजुर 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 हजुर। यसमा राजनीतिक कारणको बारेमा चाहिँ धेरै भन्नु केही पनि पर्दैन, सबैलाई थाहा नै छ कि हामीले स्वतन्त्र हिसाबले काम गर्नका निम्ति हामी गठित भएका हौँ र त्यही अनुसार गरेका छौँ। अहिलेसम्म कुनै पनि राजनीतिक त्यस्तो खिचतानीको अवस्था हाम्रो नगर युवा परिषदमा सिङ्गो महानगरपालिकामा त्यस्तो उठेको छैन, विषय नउठेको विषय भएको हुनाले पक्कै पनि हामीले त्यहाँ बेटर गरेका छौँ भन्ने हाम्रो दावा रहन्छ। दोस्रो भनेको चाहिँ हाम्रो रिच कतिको पुग्छ भन्ने हो। हामी अहिले चाहिँ एउटा सजिलो के भएको छ, डिजिटल मिन्समा हामी जोडिएको हुनाले हामीले कुनै पनि सूचनालाई समयमै डिजिटल मेथडबाट प्रकाशित गर्छौँ र आजको युवा चाहिँ डिजिटल्ली लिटरेट युवा छ। त्यसो भएको हुनाले उसको त्यहाँ पार्टिसिपेसन आफ्नो इच्छाअनुसार जोडिने कुरा चाहिँ स्वभावैले उसको चाहिँ अरूको जस्तै अधिकार रहन्छ। तसर्थ त्यसमा चाहिँ समानता छ। तर असमानता कहाँनिर छ भने डिजिटल्ली जो महानगरपालिकासँग नजोडिनु भएको छ वा होइन फिजिकल डिजिटल्ली हामीसँग नजोडिएका मान्छेहरू जसले अझै भन्ने हो भने खासै डिजिटलतिर ध्यान नभएका वा डिजिटल प्लेटफर्मलाई चाहिँ फरक प्रयोजनका निम्ति मात्रै प्रयोग गर्ने, सूचनाहरूलाई चाहिँ त्यति धेरै एनालाइटिकली नहेर्ने, त्यो सूचनाबाट मलाई केही फाइदा हुन्छ भनेर चाहिँ नहेर्ने केही युवा साथीहरू चाहिँ त्यसबाट अलिकति विमुख भएको त अभियसली त्यो छ। तर प्रक्रियामा युवाहरू बिस्तारै सरकारसँग जोडिने, सरकारले गरेका गतिविधिहरू, उसको लक्ष्य, सरकारका आफ्ना लक्ष्यहरू पुरा गरिदिनका निम्ति पनि र आफ्नो जीवनलाई सहज, सरल र अझै परिष्कृत जिन्दगी बाँच्नका निम्ति सरकारसँग चाहिँ उनीहरूको डिमान्डहरू बढ्ने क्रम चाहिँ जारी छ। तर हामीलाई थाहा छ स्थानीय सरकार गठन भएको धेरै वर्ष भएको छैन, तसर्थ त्यो प्रक्रिया चाहिँ कहीँ न कहीँ बढ्दो क्रममा चाहिँ छ। तर पर्याप्त रूपमा सबैले त्यो चासोको साथ हेर्छन् त मलाई त्यस्तो अलिक कम लाग्छ, तर हेर्ने क्रम चाहिँ बढाएको छ।
अलिकति यो अवसर लिने सन्दर्भमा एउटा तालिम भयो एक थरी देखिन्छ, अर्को तालिम भयो फेरि त्यही मानिस दोहोरिने क्रम छ के।
हजुर हजुर हजुर
नेपालमा मानिसभन्दा बढी तालिम भए भन्छन् होइन, भनेको तालिमबाट फाइदा अथवा त्यो बेनिफिट लिने भए कोही पनि अछुतो नहुनुपर्ने भने जसरी भएको छ।
हजुर हजुर हजुर
यद्यपि फेरि कोही दोहोरिरहने, कसैले चाहिँ त्यो अवसरै नपाउने खालको परिस्थिति युवामा पनि त्यो पो भएको छ कि?
हजुर। महानगरपालिकाको कुनै एउटा तालिम एउटै पात्रले दुईटा तालिम चाहिँ लिन पाइँदैन। त्यो हाम्रो के हुन्छ भने एक्सेल सिट नै हुन्छ। त्यो एक्सेल सिटमा हामीले इन्ट्री गरिसकेपछि त्यो एक्सेल सिटले यदि डबल भयो, त्यो जन्ममिति सबै हाल्दाखेरि डबल भयो भने त्यसलाई चाहिँ हामीले हटाउनै पर्ने, हजुर भइ नै हाल्छ।
ए तपाईँ यहाँनिर सहभागी हुनुभएको थियो,
त्यो भएको हुनाले त्यो एउटा त्यो हुन्छ। अर्को चाहिँ लेभल 1, लेभल 2, लेभल 3 हुन्छ। हामीले प्राथमिकता राख्ने बेलामा पनि लेभल 1 को तालिम लिएको पात्रलाई लेभल 2 को तालिम सिलेक्ट गर्नका निम्ति प्राथमिकता राख्नै पर्छ। त्यो राख्नु नै बेटर हो।
त्यो त पर्यो स्वाभाविक रूपमा।
त्यो स्वाभाविक रूपमा आएको मान्छेलाई बाहिरबाट हेर्ने मान्छेले फेरि कहिलेकाहीँ यसले धेरैवटा तालिम लियो भन्न सक्ला, त्यो पनि एउटा त्यो त्यहाँनिर फेरि त्यसलाई चाहिँ डिसइन्टिग्रेट गरेर हेर्नुपर्ने हुन्छ। अर्को तेस्रो कुरा भनेको कहिलेकाहीँ मान्छेहरू नपुग्ने, तालिममा मान्छेको सङ्ख्या नपुग्ने र तालिममा चाहिँ जबरजस्ती मान्छेहरू त्यस्तरी ल्याउनु पर्ने अवस्था भएका कुनै त्यस्ता तालिमहरू छन् भने त्यस्तो ठाउँमा चाहिँ कहिलेकाहीँ मान्छेले अनिच्छाको मान्छेहरू आउन सक्ने सम्भावना रहन सक्छ। त्यसलाई चाहिँ राम्रोसँग मोनिटरिङ गरेर सक्दो धेरै मान्छेहरूको बिचमा त्यो तालिमको सूचनाहरू पुर्यायौँ भने जसलाई चाहिएको छ त्यही मान्छे चाहिँ त्यसमा आइपुग्छ। हाम्रो प्रयास चाहिँ सक्दो हाम्रो सूचनाहरू धेरैले थाहा पाउनु होइन, त्यो डिजिटल मिन्सबाट टिकटक बनाएर हुन्छ कि प्रचार सामग्रीहरू तयार गरेर हुन्छ कि भेटेका साथीहरूलाई भनेर हुन्छ कि आफ्ना नजिकका सङ्गतहरूलाई हाम्रा एउटा शाखाले लिएर आएको चाहिँ सूचना सबै शाखाका मान्छेहरूले चाहिँ पोस्ट गरेर हुन्छ कि होइन, महानगरपालिकाको 3-4वटा चाहिँ लगालग पोस्टहरू हालेर भए पनि हाम्रो रिच आउट बढाएर साँच्चीकै तालिम चाहिने मान्छेहरू जसले भोलि त्यो तालिमबाट बेनिफिट प्राप्त गरिसकेपछि भोलि समाजमा आएर त्यसले चाहिँ हामीलाई फेरि एउटा गुड ट्याक्स पेयरको हिसाबले, समाजको रूपान्तरणमा योगदान गर्ने हिसाबले होइन, भोलि फेरि त्यसले मुनाफा आर्जन गरेर राज्यको चाहिँ एउटा अभिन्न अङ्ग भएर बस्ने हिसाबले, यो देशमै केही गर्ने हिसाबले नै फोकस गर्छौँ। तर हामीलाई थाहा छ कि विदेश जानका निम्ति एउटा टुल्सको रूपमा पनि तालिमलाई लिने गरिन्छ। म चाहिँ सजिलो हुन्छ भन्ने छ।
सिपार्जन गरेपछि सजिलो हुन्छ।
म चाहिँ यसमा त्यति धेरै नकारात्मक धारणा चाहिँ राख्दिनँ।
ठिकै छ। अब
कोही सिप सिकेर विदेश गएर धेरै कमाउन सक्ने बन्छ भने त्यसको बेनिफिट चाहिँ हाम्रो देशले प्राप्त गर्छ।
ठिक छ, नगर युवा परिषदको नेतृत्व तपाईँले गर्नुहुन्छ युवाको हिसाबले भन्यो भने, होइन?
हजुर, हो,
त्यसको अध्यक्ष महानगरको प्रमुख हुनुहुन्छ, होइन?
हजुर,
महानगर प्रमुख भनेको चाहिँ राजनीतिक पृष्ठभूमिबाट आएको, इलेक्टेड भएर आएको, होइन?
हो, हो,
जनप्रतिनिधिको एउटा आफ्नो खालको भिजन हुनसक्छ, होइन?
हो,
महानगरको बजेट तपाईँसँग कुरा गर्दाखेरि युवा मैत्री बनाउनका लागि, होइन, कतिको हामीले प्रयास गर्नुपर्ने हुन्छ भयो, त्यो महसुस चाहिँ कस्तो छ?
हजुर, हजुर। यसमा चाहिँ हामीले प्रयास गर्नुपर्छ। तर सिङ्गो समाजले, हजुर, सिङ्गो समाजले के कुरा थाहा पाइसकेको छ भने युवा पलायनको जुन समस्या छ त्यसलाई रोक्नुपर्ने छ भन्ने पहिलो उहाँहरूको क्लियर छ त्यो कुरामा।
कति फ्रेन्डली भन्ने हुन्छ नि जनप्रतिनिधि?
अनि हामीले युवा शक्तिलाई चाहिँ राष्ट्र निर्माणमा प्रयोग गर्नुपर्छ भन्ने कुरामा पनि उहाँहरूको क्लियर छ। अझ बेसी मैले नजिकबाट हेरेको हुनाले अहिलेको पोखरा महानगरपालिकाको जुन टिम छ, वार्डाध्यक्षहरू, उपमेयर र त्यसलाई नेतृत्व गरिराख्नु भएको मेयर साहब, उहाँहरू चाहिँ एकदमै अब उपमेयरज्यूको चाहिँ पुरानो एक्सपिरियन्सको हिसाबले पनि मेयर साहबको चाहिँ जुन हुटुटी, जुन विकासप्रतिको जुन चाहिँ एक खालको चाहिँ त्यो गर्नुपर्छ, लागौँ हामी लाग्दा हुन्छ भन्ने खालको एउटा हुटुटी छ।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ युवाहरूलाई प्राथमिकतामा राख्नु नै त्यो सबै समग्र चाहिँ संरचनाले ल्याएको आउटपुट हो जस्तो पनि मलाई लाग्छ। सँगसँगै कहिलेकाहीँ चाहिँ अलिकति छुट्ने, बिर्सिने होइन, अलिकति प्राथमिकतामा नराखिने त्यस्तो हुन सक्ला। त्यस्तो हुँदाखेरि हामी पनि त्यही हुन्छौँ, त्यसमा हामीले चाहिँ खबरदारी गर्छौँ। तर आजसम्म मलाई लाग्छ कि जति पनि बजेटका कुराहरू छन् समग्रतामा चाहिँ युवा लक्षित बजेटको हामीले व्यवस्था देख्न सक्छौँ। र अझै अर्को पनि के छ भने जुन बजेट खर्च भइरहेको छ नि त्यो चाहिँ युवा लक्षित बजेटहरू चाहिँ फ्रिज गएको छैन। त्यो चाहिँ एउटा खुसीको कुरा पनि हो होइन। अलिकति युवाहरूमा अलिकति सचेतना गर्नुपर्छ है, लाग्नुपर्छ है, हामी लाग्दा हुन्छ नि, त्यत्रो बजेट त्यहाँ चाहिँ फ्रिज भएर बसिरहेछ अनि हामीले चाहिँ यो कार्यक्रम किन नगर्ने, यस्तो खालको भावना चाहिँ पोखरेली युवाहरूमा धेरै देख्छु म।
अलिकति क्रिएटिभ बनाऊ, यहीँ उद्यमी बनाऊ, केही गरौँ भन्ने युवाहरू जसले हामीलाई हेरिरहनु भएको हुनसक्छ, पोखरा नगरको नगर युवा परिषदले हाम्रा लागि यो खालको कुरा फेसिलिटेट गरिदिन सक्छ है, होइन?
हजुर हजुर
हामीले यहाँनिर अपर्च्युनिटी पाउन सक्छौँ, महानगरले यो दिन सक्छ भन्ने खालको कुराहरू हामीले उल्लेख गर्न मिल्ने त्यस्तो केही?
हजुर हजुर। हामीसँग पहिलो कुरा तपाईँले कुनै उद्यम गर्न चाहँदै हुनुहुन्छ भने त्यससँग सम्बन्धित बेसिक र अलिकति प्रो नलेज तपाईँलाई आवश्यक पर्छ।
हजुर,
त्यसका निम्ति तपाईँलाई कुनै पनि तालिम चाहिन्छ भने 20 जना यो महानगरपालिकाभित्रका 20 जना युवाहरू आएर यो रिसोर्स पर्सन होइन, यो खालको तालिम हामीलाई आवश्यक पर्यो भन्नुभयो भने महानगरको बासिन्दा हुँदा धेरै राम्रो, नत्र भने महानगरपालिकाकै मै बस्ने अन्य कतै चाहिँ भोटर भएको वा चाहिँ अन्य कतै जन्मेको वा अन्य कतैबाट कुनै कामका निम्ति यहाँ आएको विद्यार्थी वा व्यवसायका निम्ति आएको तर पोखरामै बसेर केही गर्छु भनेर चाहिँ सोचिराखेको पात्रलाई कुनै पनि किसिमको तालिम चाहिँ आवश्यकता छ भने 20 जना साथीहरू जम्मा गर्नु पर्यो र कस्तो तालिम चाहिएको हो त्यसको चाहिँ खासमा नेपाल सरकार वा हामीले डिजाइन गर्न सकिने, कोही डिजाइन भइसकेको छ भने भइहाल्यो, भएन भने पनि हामीले डिजाइन गर्न सकिने खालको फर्मेटको, जस्तो हामीलाई प्लेन चलाउन सिकाउनु पर्यो भन्यो भने त त्यो त सम्भव छैन, तर होइन, तर चाहिँ मिनिमल यो कुरा चाहिँ हामीलाई सिकाइदियो भने हामी उद्यमशीलतामा अगाडि बढ्न सक्छौँ भन्ने खालको चाहिँ होमस्टे कसरी चलाउने होला भन्ने हुन सक्ला होइन, तपाईँको चाहिँ ट्र्याक्टर कसरी बनाउने होला भन्ने हुन सक्ला।
महानगरमा बस्ने कि महानगरको बासिन्दा हुनु? हजुर, यहाँ विद्यार्थी हुन सक्ला। हजुर हजुर,
यस्ता जति पनि तालिमहरू चाहिँ दिन सकिन्छ, सर्ट टर्म तालिमहरू 6 महिनाका होइन, त्योभन्दा मुनिका तालिमहरू चाहिँ हामीले 20 जना भएपछि नरोकिकन तपाईँहरू 20 जना पुग्दाको दिनको भोलिपल्ट नै हामीले सूचना जारी गरेर त्यही तपाईँहरूलाई फर्म भराएर हामीले तालिम सञ्चालन गर्ने खालको मेकानिजम महानगरपालिकामा छ। त्यो हाम्रो पुँजी हो। त्यस्तो खालको तालिम सञ्चालन सायदै नेपालमा अन्त भएको छैन होला। त्यो हिसाबले चाहिँ हामीले त्यस्ता खालका गतिविधिहरू गरिराखेको हुनाले त्यसको बेनिफिसियरी युवाहरू हुन्, युवाहरूलाई चाहिँ त्यो खालको चाहिँ वातावरण छ भन्न चाहन्छु।
हजुर,
र उद्यमशीलता कर्जा भनेर हामीले गत सालमा चाहिँ हामीले उद्यमशीलता कर्जा पनि वितरण गरेका थियौँ। नेपाल सरकारले यो पटक पनि लगभग 600 जनालाई उद्यमशीलता कर्जाका निम्ति 5 देखि 20 लाख रुपियाँ बाँड्ने चाहिँ योजना बनाएको छ। त्यसमा पनि हामीलाई कुनै त्यस्तो सपोर्ट चाहिन्छ भने हामी त्यसमा सपोर्ट गर्न तयार छौँ। अनि हामीले अन्य कुनै उद्यमशीलता विकाससँग सम्बन्धित तालिमहरू गराउने र त्यो तालिमको आधारमा तपाईँले कुनै उद्यमशीलता को गतिविधि गर्न लाउनु भयो भने ब्याङ्कसँग तपाईँलाई चाहिँ एट्याच गराइदिने काम पनि महानगरपालिकाले गर्छ।
मसँग यो आइडिया छ होइन, मैले गर्न चाहन्छु तर पुँजी छैन भन्नेहरूका लागि हामी के गर्न सक्छौँ?
हजुर, त्यसको लागि चाहिँ उहाँहरूको पहिला त्यो आइडिया कतिको कङ्क्रिट छ त्यसलाई हेरिन्छ र त्यसलाई चाहिँ ब्याङ्कसँग लबिङ गरिन्छ। हामीसँग ब्याङ्कहरू पनि जोडिएको हुन्छ अनि त्यो ब्याङ्कसँग चाहिँ उहाँहरूलाई लिङ्कअप गरेर उहाँहरूले यदि उद्यमशीलता यति पैसा चाहिँ भयो भने उद्यमशीलतामा चाहिँ उहाँहरूले स्टेप चाल्नुहुन्छ भन्ने कुराको ग्यारेन्टी भयो भने ब्याङ्कले चाहिँ लगानी गर्ने वातावरणका लागि हामीले लबिङ गर्न सक्छौँ। त्यस्तो गरेका उदाहरणहरू करिब करिब 300वटा चाहिँ हामीले युवा साथीहरूलाई त्यो उद्यमशीलतामा अगाडि सारेका छौँ।
हजुर, अब युवा भन्ने बित्तिकै रोजगारीसँग या उद्यमसँग मात्रै पनि होइन, होइन, उनीहरूको सर्वाङ्गीण विकास, खेलकुदका कुराहरू होला होइन, कहिलेकाहीँ गौरवका कुराहरू पनि छन् नि त होइन।
एकदमै त्यो पनि हजुर हो नि।
यहाँनिर हाम्रो प्रदेश अथवा गण्डकी प्रदेशको राजधानी भएको पोखरा महानगरपालिका भित्र चाहिँ यस्ता खालका प्रतिभाशाली युवाहरू छन् भने उनीहरूलाई प्रमोट गर्ने कुराहरू पनि होला होइन।
हजुर हजुर। अब हामीले चाहिँ जस्तो गत यही हाम्रो यही वैशाखको महिनामा हामीले चाहिँ पोखराभित्र बसेर राम्रो काम गरिराखेका युवाहरूलाई सम्मान गऱ्यौँ।
हजुर,
त्यो प्रोत्साहनको जिम्मेवारी पनि स्थानीय सरकारको हो र नगर युवा परिषदको हो। हामीले विशेष आफ्ना क्षेत्रहरूमा राम्रो गरिराखेका पोखरा बसेरै पोखराकै माटोभित्रै बसेर चाहिँ पोखराको जनस्रोत प्रयोग गरेर राम्रो गरेका युवाहरूलाई सम्मान गऱ्यौँ। त्यसले प्रोत्साहनको वातावरण एक खालको बनायो। त्यस्तै अन्य कुनै जस्तो अन्तर्राष्ट्रिय पुरस्कारहरू प्राप्त गरेका मान्छेहरूलाई पनि हामीले सम्मान गर्ने गर्छौँ। कुनै अब जस्तो कुनै संस्कृतितर्फ काम गरिराखेको, कुनै त्यस्तो क्षेत्रमा काम गरिराखेको मान्छेहरूलाई सम्मान, प्रोत्साहन, केही सपोर्ट गर्न सकिन्छ भने जस्तो हाम्रो कुनै एउटा हाम्रो माटोको उत्पादन छ र कुनै राष्ट्रिय प्रतिस्पर्धामा चाहिँ उसले भाग लिइरहेछ भने हामीले सहयोग गर्ने। पोखरा एभेन्जर्स पोखराको टिम हो एनपिएलमा, हामीले उसलाई प्रत्यक्ष रूपमा प्रचार गरेर सहयोग गर्ने। कुनै मेजर इभेन्टहरू भइराखेका हुन्छ, जस्तो पोखरामा हट एयर बेलुन फेस्टिभल हुन्छ, पोखरामा चाहिँ हामीले लिट्रेचर फेस्टिभल देख्छौँ, पोखरामा ड्रागन बोट रेस हुन्छ, क्रस कन्ट्री रेस हुन्छ। यस्ता कैयौँ अहिलेको मेयर साहब आइसकेपछि पनि कैयौँ कार्यक्रमहरू थपेर हामीले इभेन्टहरू थपेका छौँ। टाइगर कप हुन्छ, यिनीहरूको चाहिँ हामी प्रमोटर हो। यिनीहरूको हामीले सधैँ उहाँहरूको कार्यक्रम सफल बनाउनका निम्ति हामीले प्रमोटरको रूपमा काम गर्छौँ। यदि कहीँ कतै आवश्यकता परेको खण्डमा हामीलाई भोलिन्टियर्सको रूपमा पनि खटाउनुहुन्छ। हामीसँग करिब करिब 450 जना युवा साथीहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले निःशुल्क रूपमा भोलिन्टियरको काम पनि गर्छौँ, जसले गर्दाखेरि पोखरामा हुने सबै इभेन्टहरू बृहत्तर देखुन्, अझै युवाहरू त्यसमा जोडिउन्, यो हिसाबले चाहिँ हामीले भोलिन्टियरिङको पनि काम गर्छौँ। सँगसँगै टुरिज्मसँग रिलेटेड कुनै कन्टेन्टहरू छन्, कुनै त्यस्ता खालका गतिविधिहरू छन् भने पनि हामीले त्यसलाई सपोर्ट गर्ने गरेका छौँ, त्यसलाई हामीले प्रमोसनमा पनि सपोर्ट गर्ने गरेका छौँ। र हामी आफैले पनि पोखरा घुम्न आउने अभियानहरू सञ्चालन गरेर चाहिँ हामीले पोखरालाई अझै अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका निम्ति हामीले प्रयत्नहरू गरिरहेका हुन्छौँ। मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने कुनै पनि पत्रिका, कुनै पनि पात्रले, कुनै पनि मान्छेले, कुनै पनि ठाउँमा कुनै काहीँ काम गरेको मान्छेले एउटा सकारात्मक न्युज मात्रै उसले सकारात्मक केही काम गरेको छ भने त्यसलाई मैले चाहिँ देख्ने बित्तिकै सेयर गर्छु कि हामीले सकारात्मक एउटा ऊर्जाशील।
सकारात्मक ऊर्जाको कुरा यहाँले गरिरहँदाखेरि अहिले सामाजिक सञ्जाल होइन, प्लेटफर्महरू जुन छ अलि बढी नकारात्मक भयो, क्रिएटिभ भन्दा पनि अलि कुरा काट्ने खालको भयो भन्छन् क्या।
हजुर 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 हजुर
युवाहरूलाई क्रिएटिभ बनाउने त्यो नकारात्मक टिप्पणी भन्दा पनि आफै राम्रो बनिदियो भने त होइन, सबै आफू आफू राम्रो बनिदियो भने त नराम्रो त को भेट्ने भन्ने हुन्छ होला होइन।
हो हो नि, हो नि, एकदमै।
आफू चाहिँ राम्रो बन्नु नपर्ने तर अरू आफू बाहेक राम्रो बन्नुपर्ने खालको स्थिति बन्यो भन्छन् क्या अहिलेको परिस्थितिमा।
मलाई पनि त्यसमा यथार्थता हो, मलाई पनि त्यसमा एकदमै यथार्थ छ जस्तो लाग्छ कि कुनै पनि विषयवस्तुलाई पर्सिभ गर्ने बेलामा हामीलाई चाहिँ एउटा त मेनिपुलेसन मार्फत नेगेटिभ नै बनाएर हामीलाई पेस गरिन्छ।
त्यो युवाहरूलाई अलिक पोजिटिभली अगाडि लैजाने कुराहरू, कार्यक्रमहरू केही।
किनभने स्वभावैले मिडिया चलाउने साथीहरूलाई अझ बेसी थाहा हुनु पर्ला, तपाईँलाई अझ बेसी थाहा होला दाइलाई। मिडियामा चाहिँ नेगेटिभिजम धेरै सजिलोसँग स्प्रेड हुन्छ, पोजिटिभिजमको अलिकति कम क्षमता हुन्छ स्प्रेड हुने। त्यसो भएको हुनाले त्यो जति स्प्रेड हुन्छ त्यति धेरै बेनिफिट हुने भएको हुनाले पनि नेगेटिभलाई चाहिँ मान्छेहरूले प्रमोट गरिराखेको मैले त्यस्तो इन्टेन्सनली त्यसरी गरेको देख्छु। र कहिलेकाहीँ चाहिँ फेरि अब हामीले के सम्झिनुपर्छ भने समाजमा नकारात्मक काम पनि भइरहेको छ है। यही पोखरामा फेरि आन्दोलन पनि भएको हो नि त, जेनजी आन्दोलन भएको हो, त्यत्रो डिस्ट्रक्सन भएको हो, त्यसलाई सबै नजरअन्दाज गरेर सबै राम्रै मात्रै भइरहेछ भन्यो भने त म करेक्ट नहुन सक्छु। हामीले राम्रो गरेका छौँ, हामीले राम्रो गर्नुपर्छ, हाम्रो राम्रो गर्नुको हामीसँग अर्को कुनै पनि विकल्प छैन। तर नराम्रो गर्नेहरू मान्छेहरू पनि छन्, ड्रग एब्युज गर्ने मान्छेहरू पनि छन् होइन, तपाईँको चाहिँ राति रातिमा अनैतिक गतिविधि गर्ने मान्छेहरू पनि छन्। त्यसलाई हामीले अलिकति मिनिमाइज गर्न सक्छौँ कि भन्ने हिसाबले सकारात्मक भावनालाई अगाडि सार्ने हो। हामीले यति धेरै सकारात्मक काम गर्नुपर्छ कि नकारात्मक कुराहरू छेकिन सकुन्। तर मिडियामा चाहिँ अलिकति नेगेटिभ कुराहरू बेसी आउने।
तपाईँले सन्दर्भ ल्याइहाल्नु ड्रगिस्टहरू होइन, भनौँ न लागु औषधमा कुलतमा फँसेका युवाहरू, जसले आफू मात्रै होइन आफ्नो परिवार र समाजलाई नै कतिपय अवस्थामा अप्ठ्यारो पार्ने खालको परिस्थिति बन्न सक्छ होइन, उनीहरूलाई त्यतातर्फ नलागुन् भनेर पनि हामीले केही गर्नुपर्ने होला समुदाय स्तरमा पनि।
हजुर हजुर हो छ। हजुर, हामीले विद्यालयहरूमा चाहिँ हामीले अभियानहरू लिएर गएको थियौँ। हामीले लिगल लिटरेसी भनेर एउटा चाहिँ कानुनी सचेतना, जस्तै लागु औषध दुर्व्यसनीका कारणले कानुनी झमेलाहरू के के हुन सक्छन्, डरलाग्दा कानुनहरू लागु औषध विरुद्धको नेपाल सरकारले बनाएको कानुन छ, तर त्यो कानुन कैयौँ युवाहरूलाई थाहा छैन, जसको कारणले गर्दाखेरि उहाँहरूलाई सामान्य टेस्ट त हो नि, टेस्ट गरिदिउँ न भन्ने खालको चाहिँ अवस्था भएको छ। हामीले कानुनी सचेतना करिब 3500 विद्यार्थीहरूको बिचमा हामीले गण्डक युनिभर्सिटीसँग सहकार्य गरेर 20 जना प्रशिक्षकहरू मार्फत हामीले त्यो पनि गरेका थियौँ। त्यसको इम्प्याक्ट पनि अब त्यो त भर्खरै देखिने कुरा भएन, लङ टर्ममा त्यसको इम्प्याक्ट देखिएला। कम्पेरिटिभली पोखरा अलिकति शान्त, अलिकति चाहिँ त्यो ड्रगको त्यो नार्कोटिक्सहरू प्रयोग कम हुने सहरमै पर्छ जस्तो मलाई महसुस हुन्छ। म अरूको पनि डाटा हेर्दाखेरि त्यस्तो देखिन्छ। तर पनि अब हामी पर्यटकीय राजधानी भएको हुनाले पर्यटक भनेको भेराइटी अफ पपुलेसन्स हाम्रो यहाँनिर आइपुग्छ र उहाँहरू मार्फत हाम्रो युवाहरूले पनि त्यो गलत कुराहरू सिक्न सक्ने पोसिबिलिटीहरू हुन्छ। हामीले नियमित नियमित कानुन गर्नुपर्छ।
ठिकै छ, सन्दर्भहरू धेरै थिए, यद्यपि समयको सीमितता पनि छ।
हजुर हजुर
पोखरा नगर युवा परिषदको कार्यकारी अध्यक्ष भए हिसाबले युवाहरूलाई भन्ने के समयको अन्त्यमा पोखरामा रहेका हुन् या हामीलाई हेर्ने समग्र
हजुर हजुर। अहिले युवाहरूको मन भाँचिएको छ। अहिले युवाहरू एकदमै धेरै तनावमा हुनुहुन्छ र भर्खरै सम्पन्न भएको चाहिँ यो हाम्रो जति पनि एकदमै धेरै यो करप्सनको कारणले भइराखेको त्यो एकदमै घाँटी घाँटी आइसकेको जुन अवस्था थियो त्यसलाई चाहिँ हामीले एउटा भडासको रूपमा जुन चाहिँ पोखेका छौँ, पोखियो होइन, जेनजी आन्दोलनको रूपमा जुन जेनजी आन्दोलन जस्तो अपेक्षा गरिएको थियो त्योभन्दा धेरै डिस्ट्रक्टिभ भएर गयो।
जेनजी आन्दोलनको नाममा आयो हजुर।
तर यसको कन्स्ट्रक्टिभ बाटो हामीले खोज्नुपर्छ र प्रत्येक युवा साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो देश हामीले बनाउने हो र यो देश बन्नलाई एउटा लामो प्रक्रिया आवश्यक पर्दछ र जति छिटो सक्दो जति धेरै कदम चाल्न सकिन्छ युवा साथीहरूले चाहिँ सक्दो छिटो चाहिँ कदमहरू चाल्नका निम्ति र देशमै बसेर केही गर्ने बारेमा सोच्नका निम्ति चाहिँ म अनुरोध गर्न चाहन्छु। हामीलाई यो देशमा जन्माएको होइन, हाम्रो यो देशमा हामी रहनुको, यो देशमा हामी आउनुको तात्पर्यता चाहिँ यो देशलाई हामीले राम्रो बेटर बनाउन का निम्ति यहाँ पठाइएको हो त्यो प्रकृतिले वा कुनै शक्तिले भने हामीले हाम्रो जिम्मेवारलाई चाहिँ बोध गरौँ र कुनै पनि कुरालाई बिगार्नलाई एकदमै कम समय काफी हुन्छ, तर त्यसलाई बनाउन प्रशस्त समय लाग्छ। धैर्यतापूर्वक चाहिँ आफ्नो फुल पोटेन्सियलका हिसाबले राष्ट्रले मलाई के गर्यो होइन कि राष्ट्रलाई मैले के योगदान गर्न सक्छु भन्ने हिसाबले युवा साथीहरूले सोच्नु अनिवार्य छ र त्यही अनुसार राष्ट्र निर्माणमा चाहिँ तपाईँ हामी सँगै जुटेर कुनै पनि पात्रलाई, कुनै पनि समुदायलाई, कुनै पनि लिङ्ग वा कुनै राजनीतिक दल वा कुनै पनि कुरालाई हामीले धेरै विरोध गरेर पनि समाधान आउने होइन। हामीले चाहिँ अलिकति टोलरेट सोसाइटी, एकदमै टोलरेन्स भएको सोसाइटी, कसैले गलत गर्दैछ भने पनि त्यसको कानुनी उपचार सहितको चाहिँ कुरालाई हामीले पर्खाई त्यो सहितको चाहिँ हामीले एउटा खालको अभियान चाहिँ हामीले चाल्नुपर्छ र हामी सक्छौँ। फेरि हामी युवाहरूमा धेरै क्षमता छ। हाम्रो बुवा पुस्ताहरूले 5 वर्षमा गर्नुपर्ने काम हामी एकै वर्षमा गर्न सक्ने हामीसँग टुल्सहरू छन्, मिडियमहरू छन्। हामीले चाहिँ अरू सपोर्टहरू पनि हामीले बाहिरबाट जति पनि लिनुपर्ने हो त्यो पनि लिएर हामीले छिटोभन्दा छिटो हाम्रो देशलाई एउटा चाहिँ यो अवस्थाबाट छिटो हजुर र ऊर्जाशील भएर लागौँ।
सकारात्मक सोचौँ, सकारात्मक बनौँ, होइन, क्रिएटिभ भएर अगाडि बढौँ।
र अलिकति ऊर्जा कम भएको हो कि अलिकति चाहिँ अकमक्क भएको हो कि जस्तो महसुस हामीलाई भइरहेको छ। एकले अर्काको हात समातौँ, पिठ थपथपाउँ, अगाडि बढ्नका निम्ति प्रेरणा दिउँ। यही हिसाबले हामी अगाडि बढ्यौँ भने अभियसली हामी सक्सेस हुन्छौँ भन्ने कुराको चाहिँ विश्वास लिएर अगाडि बढ्नका निम्ति म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद यो अवसरका निम्ति।